Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple Sundhara.
Beauty partner
Riju Beauty Parlour Chabahil.
Printing partner
The Oli Press and Design House Bagbazar.
Supported by
Prakash Electronics Pepsi Cola. Matakali Sunchandhi Pasal Mulpani Road Kandadhari.
Photography partner
Prayag Studio Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Life OK Television presents Little Dancer season 1 मा स्वागत गर्न चाहन्छु र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Reliance School, Mahan Siddhartha School, Shramshil Vidyapeeth School, Aksharika School, media partner Reality Television, online press, photography partner the Prayag Studio Pepsi Cola. गत एपिसोडमा हामीहरूले राउन्ड 1 को एपिसोड 1 26 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज हामीहरू राउन्ड 1 एपिसोड 2 मा सम्पूर्ण कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। र अब म यस कार्यक्रमको जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर विराज फुयाल सर। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसैगरी हाम्रो अर्को जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर अक्षता प्रधान म्याम। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ कृतिका ढकाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले कृतिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त कृतिकाजीको यो प्रस्तुति?
कृतिका, हजुरको डान्स एकदम राम्रो छ, अलिकति स्टेज कभरिङ पुगे होइन, यसमा अलिकति ध्यान देऊ अनि अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो पर्फर्मेन्स?
कृतिका राम्रो मान्छे, राम्रो ड्रेस, डान्स पनि राम्रो छ, एकदम चलेको गीतमा सबै ठिक छ।
म्यामले भन्नुभएको जस्तै अलिकति स्टेज कभरिङ अलिकति पुगेको छैन। अनि त्यसपछि अलिकति दायाँ बायाँ कता कता हेरेको जस्तो फिल भयो मलाई, त्यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रेरणा बुढाथोकी।
दुई दिन जीवन नकर गमन, होस गर चम्बा गाई चल जोवन। दुई दिन जीवन नकर गमन, होस गर चम्बा गाई चल जोवन। वर आउनु है किन पर पर जान्छौ खै, वर आउनु है किन पर पर जान्छौ खै। दुई दिन झोला जे होला होला रमाइलो गर है। ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होइ स्याजी होइ होइ। ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होइ स्याजी होइ होइ। डम्फुमा नाच्न नजानेको हो, माया र पिरिन नबुझ्नेको हो।
हामीहरूले प्रेरणाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो त प्रेरणाजीको यो प्रस्तुति?
प्रेरणा एकदम राम्रो गीत तामाङ सेलो नाच्नु भएको छ, राम्रो छ, एकदम मन पर्यो मलाई। अलिकति स्टेपहरू गर्दाखेरि चाहिँ कता कता मोडर्न स्टेप हाल्नुभयो जस्तो लाग्यो। टोटल्ली कल्चर गर्दै हुनुहुन्छ, कल्चरलाई अलिकति ध्यान दिनु होला। अरू सब ठिक छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रेरणाजीको यो प्रस्तुति?
प्रेरणा सरले भनिहाल्नुभयो, हजुरको सबै ठिक छ, अलिकति त्यो स्टेपहरूमा ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रसिका खड्का। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
रसिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो रसिकाजीको यो प्रस्तुति?
राशिका, हजुरको एक्सप्रेसन, स्टेपहरू, डान्स मुभहरू सबै राम्रो छ। अझै योभन्दा राम्रो प्रस्तुति लिएर आउनुहुन्छ भन्ने आशा गर्दछु। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो रसिकाजीको यो प्रस्तुति?
राशिका, एकदम राम्रो गीतमा नाच्नुभयो, ठिक छ, सबै ठिक छ, तर अलिकति एउटा सानो कम्प्लेन छ है मेरो। गुनी चोलो लाउनु भएको छ तर कण्ठीमाला लाउनु भएको छ। गुनी चोलोमा कण्ठीमाला अलिकति सुहाउँदैन, त्यो लगाइँदैन, त्यो कुरालाई ध्यान दिनु होला। कुन अर्नामेन्ट्स कुन ड्रेसमा लाउने त्यो कुराहरू गुगल गरे पनि थाहा हुन्छ, आफ्नो टिचरहरूलाई सोद्धा पनि थाहा हुन्छ। त्यो कुरा एकदम म्यानेज गर्नु होला अर्को पालिको लागि। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सानवी ढुङ्गेल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
मेरो माया डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
हामीहरूले सानवीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सानवीजीको यो प्रस्तुति?
सानवी, राम्रो गीतमा डान्स पनि ठिकै ठिकै गर्नुभयो, राम्रै छ, तर डान्स राम्रो मात्रै भएर भएन, गीतअनुसारको वेशभूषा पाएनौँ हामीले। गीतअनुसारको वेशभूषा गरिदिनुहोस् होला। ड्रेस लगाएर नाच्यो भने अझै राम्रो देखिन्छ र स्टेज कभरिङ पनि पुगेको छैन, एकै ठाउँमा उभिएर नाचे जस्तो देखिएको छ, त्यो कुरालाई म्यानेज गर्ने होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सानवीजीको यो प्रस्तुति?
सानवी, तिम्रो सरले भनिहाल्नुभयो ड्रेस छैन, अनि त्यो माथि हजुर दायाँ बायाँ हेरेर नाचिरहनु भएको छ, अलिकति स्टेप बिर्से जस्तो, अलिकति कन्फ्युज भए जस्तो देखिरहनु भएको छ। अझै योभन्दा राम्रो गर्नुहोला अर्को राउन्डको लागि। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सानुन बस्नेत।
मगाउँछ। एउटा बत्ती बल्ने यहाँ जगत जगमगाउँछ। एउटा फुल फुलले यहाँ धरती मगमगाउँछ। एउटा बत्ती बल्ने यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
हामीहरूले सानोनजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो सानोनजीको यो प्रस्तुति?
स्यानन, हजुरको एक्सप्रेसन एकदम राम्रो छ, तर अलिकति स्टेपहरू, त्यो ह्यान्ड मुभ्सहरू अलिकति क्लियर देखिँदैन, हजुरले डान्स गर्दाखेरि देखिएन। सो यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो सानोनजीको यो प्रस्तुति?
स्यानन, राम्रो गीत, राम्रो डान्स। म्यामले भन्नुभयो जस्तै मुभ्सहरू अलिकति कता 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 हामीले हेर्दाखेरि अलिकति नमिलेको जस्तो देखेको छ, त्यो कुराहरूलाई ध्यान दिनु होला। अनि दायाँ बायाँ हेर्ने प्रब्लमलाई पनि सल्भ गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि अल the best भन्दै जजहरूले भन्नुभएको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ स्वीकृति पाण्डे।
हेर्नै मन लाउँदैन 20-22का तोर, अझै राम्रै हुन्छन् झन् 40 कट्याहरू नि। ओ हेर्नै मन लाउँदैन 20-22का तोर, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू। ए हो के छ खबर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
केटो अन्टी लभर, केटो अन्टी लभर,
गोरी बाटी गरेर आएछौ नि लुहेर, फिल्मको हिरोनी भन्दा के कम छु हेर। गोरी बाटी गरेर आएछौ लुहेर, फिल्मको हिरोनी भन्दा के कम छु हेर। आइ हो के छ खबर, खबर। यसै त अन्टी लभर, उसै त अन्टी लभर,
केटो अन्टी लभर, केटो अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर। उता पनि लपक्कै, यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। उता पनि लपक्कै, यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। आइ हो के छ खबर, यसै त अन्टी लभर, उसै त अन्टी लभर,
केटो अन्टी लभर, केटो अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो स्वीकृतिजीको यो प्रस्तुति?
स्वीकृति, एकदम ट्रेन्डिङ गीत नाच्नु भएको छ, सबै ठिक छ, तर स्टेपहरू अलिकति धेरै रिपिटेसन पाएँ मैले र डान्स स्टेपहरू पनि अलरेडी कसैले कोरियो गरिसकेको जस्तो टिकटकतिर भाइरल भइरहेको जस्तो स्टेपहरू देख्यो। सकभर आफ्नै कोरियोग्राफीलाई प्राथमिकता दिनुहोला। राम्रो नाच्नुहुन्छ, अझै राम्रो नाच्दै जानु। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो स्वीकृतिजीको यो प्रस्तुति?
स्वीकृति, हजुरको एकदम राम्रो छ एक्सप्रेसन। सरले भनिहाल्नुभयो के के कमी छ, त्यसलाई अलिकति सुधार्नु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सावना पराजुली।
ए छम्मै जल पानीमा आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। ए छम्मै जल पानीमा आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। खुकुरीलाई पितल छापा, हँसियालाई बाला, कति हेर्छौ दाहिने देब्रे, जवान होली जाला, जवान होली जाला। मेरै घरको दैलो ठुलो आँगन चारै कुने, नबिजुली न त पानस, तिमी भए हुने, तिमी भए हुने। ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
हामीहरूले सावनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सावनाजीको यो प्रस्तुति?
सावना, हजुरको एकदम राम्रो छ डान्स, गीत पनि एकदम राम्रो छ, तर अलिकति हजुरले केटाकोमा गीत गाइरहनु भएको छ अनि कता कता बिचबिचमा स्टेपहरू छोडिरहनु भएको छ, यसलाई अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सावनाजीको यो प्रस्तुति?
सावना, एकदमै राम्रो गीत, चलेको गीतमा डान्स गर्नुभएको छ। म्यामले भन्नुभएको जस्तै ठिक छ, नाच्नु भएको छ, राम्रै छ, तर लिपसिङ केटाको लिपसिङ गरिदिनु भएको छ, त्यो नगरिदिनु होला। अनि स्टेपहरू ब्रेकेज भइरहेछ है, त्यो कुरालाई पनि ध्यान दिने। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अनुषा पाठक। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
मेरो मायालु मायाबारी डाँडै
हामीहरूले अनुषाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
अनुषा गुन्यु चोलीमा राम्रै भएर नाच्न आउनुभएको छ, ठिक छ, डान्स राम्रै छ, तर स्टेप अलि धेरै रिपिटेसन पाएँ अनि कन्फ्युज हुनुभयो जस्तो, यताउता दायाँ बायाँ पछाडिपट्टि कसले सिकाएको जस्तो जस्तो गरी नाचिरहनु भएको छ। यो कुरालाई म्यानेज गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो प्रस्तुति?
अनुषा, हजुरले गीत एकदम राम्रो चुज गर्नुभएको छ, मान्छे पनि राम्री भएर आउनु भएको छ, तर अलिकति हजुरको एक्सप्रेसनमा अलिकति ल्याक देखेँ अनि हजुर स्टेपहरू पनि अलिकति बिर्से जस्तो दायाँ बायाँ हेरेर गरे जस्तो देखिरहेको छु, त्यही भएर अझ राम्रो गर्नु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ शशि लामा।
सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर गइछ मेरो साउनको भेल झैँ, उर्लिएर गइछ मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त।
हामीहरूले शशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
सासी एकदम राम्री भएर आउनुभएको छ, गीत पनि राम्रो चुज गर्नुभएको छ, तर अर्नामेन्ट्सहरूमा अलिकति ध्यान दिनु होला अनि हजुरको एक्सप्रेसनमा पनि अलिकति ल्याकिङ देखेँ मैले, त्यसमा पनि ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
सासी गुन्यु चोलामा एकदम राम्रै भएर नाच्नु भएको छ, गीत पनि एकदमै मनपर्ने गीत हो मलाई, डान्स पनि राम्रो छ। म्यामले भन्नुभयो जस्तै नाच्नु भएको छ, नाच्दाखेरि अर्नामेन्ट्स भुइँमा झऱ्यो, त्यो कुराहरूलाई राम्रोसँग म्यानेज गर्नु होला। अर्नामेन्ट्स आफूले लाउनु नजाने म्यामहरूलाई भन्नु होला लगाइदिनु यसरी भनेर। डान्स गर्दाखेरि अर्नामेन्ट्सहरू झऱ्यो, एक्सप्रेसन भएन, स्टेज कभरिङ भएन भनेर राम्रो देखिँदैन, त्यो कुराहरूलाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ श्रेया भट्ट।
श्रेयाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो श्रेयाजीको यो प्रस्तुति?
श्रेया, एकदम राम्रो गीत र डान्स पनि राम्रो, तर एक्सप्रेसन पाइनँ, स्टेज कभरिङ पाइनँ। यो कुरालाई ध्यान दिएर नेक्स्ट राउन्ड आउँदाखेरि चाहिँ एकदमै राम्रो डान्स लिएर आउनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो श्रेयाजीको यो प्रस्तुति?
श्रेया एकदम राम्रो गीत लिएर राम्री भएर आउनुभएको छ, नाच्नु पनि राम्रो भए, अलिकति एक्सप्रेसनमा अलिकति ल्याक देखियो। अनि हजुरले प्रप्सहरू युज त गर्नुभएको छ, तर अलिकति आत्तिएर गरे जस्तो, मतलब मजाले म्यानेज भएको छैन, अलिकति त्यस कुरामा ध्यान दिनुहोला र अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिव्या छेत्री।
च्याङ्बा
हामीहरूले दिव्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिव्याजीको यो प्रस्तुति?
दिव्या एकदम राम्रो गीत लिएर नाच्नु भएको छ, राम्रै नाच्नु भएको छ, अलिकति स्टेज कभरिङ गर्नुभएको भए झन् राम्रो हुन्थ्यो। अनि कता कता स्टेप बिर्से जस्तो देखिरहेको छु, यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो दिव्याजीको यो प्रस्तुति?
दिपिका, एकदम राम्रो गीत, स्टेपहरू पनि राम्रै गर्नुभएको छ, अलिक क्लियर भएको छैन, त्यो कुरालाई ध्यान दिनु होला। अनि स्टेज कभर गरेर अलिकति हाँसेर एक्सप्रेसन मजाले दिएर नाच्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ग्रीष्मा बान।
हामीहरूले ग्रीष्माजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा एकदमै राम्रो गीत, मान्छे पनि राम्रै देखिनु भएको छ, डान्स पनि राम्रो गर्नुभएको छ, एकदमै मन पर्यो मलाई हजुरको डान्स। तर डान्स गर्दाखेरि केटाको भोकलमा लिपसिङ गरिरहनु भएको छ, त्यो कुरा नगरिदिनु होला। अनि एक ठाउँमा चाहिँ मैले कता कता चिप्लेको जस्तो पाएँ, त्यो कुरालाई नै म्यानेज गर्नु होला। प्र्याक्टिस नपुगेको होला सायद, प्र्याक्टिस गर्नुभयो भने अझै राम्रो गर्न सक्नुहुन्छ तपाईँ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षिता म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा एकदम राम्री भएर राम्रो गीत लिएर नाच्नुभएको छ, सरले भनिहाल्नुभयो, त्यो कुरामा अलिकति ध्यान दिनुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ केसाङ योदेन शेर्पा।
माया तिम्रो घरको बर्दलीमा कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा,
केसाङजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो केसाङजीको यो प्रस्तुति?
केसाङ एकदम राम्री भएर पिङ्क कलरको लुगामा एकदम राम्री देखिनु भएको छ, तर गीत पनि एकदम राम्रो छ, तर अलिकति हजुरको स्टेपहरू भएन, अलिकति एकै ठाउँमा बसेर हजुर नाचिरहनु भएको छ, त्यस कुरालाई अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो केसाङजीको यो प्रस्तुति?
केसाङ एकदम सानी मान्छे, राम्री मान्छे, गीत राम्रो छ तर डान्स अलिक पुगेन। डान्स एकै ठाउँमा उभिएर नाच्नुभयो र हात मात्रै चलेको छ, खुट्टाहरू चलेको छैन। अलिकति मजाले अझै राम्रो कोरियोग्राफी गरेर अझै राम्रो डान्स लिएर आउनु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मेनावी राई।
हामीहरूले मेनावीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु मिराज सरलाई, हजुरलाई कस्तो लाग्यो मेनावीजीको यो प्रस्तुति?
मानवी एकदम राम्रै मान्छे, सानो चुटुक्क परेको मान्छे, एकदम डान्स पनि मान्छे जस्तो क्युट लाग्यो मलाई। अलिकति स्टेज कभरिङ अझै मजाले गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। यस्तै डान्स गर्दै जानु होला, योभन्दा अझै बेटर गर्दै जानु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मेनावीजीको यो प्रस्तुति?
मानवी एकदम राम्री भइसक्नु हुँदो रहेछ हजुर, गीत पनि एकदम राम्रो छ, डान्स पनि एकदम राम्रो छ, अलिकति स्टेजहरू कभरिङ अलिकति पुगेको भए झन् राम्रो हुन्थ्यो। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मान्यता शर्मा।
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छ छ हातका चुराले आउँछ दादाको कोराले, म बाँधिएकी हो सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
आकाशै बाटो पातलै बाटो एक बाटो ए बिर्मसान बाटो ए डङ्गिनी बाटो ए बिचासै बाटो ए खोला बाटो रुख बाटो चासुरै बाटो।
जुन जस्तै रे फुल जस्तै रे कञ्चन खोला झर्नाको मूल जस्तै रे, ए जुन जस्तै रे फुल जस्तै रे ए कञ्चन खोला झर्नाको मूल जस्तै रे, म बोक्सी म देवी म लाली म बेबी, यो थरी थरी नकाली यो सुन्दरताको नथाली, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
हामीहरूले मान्यताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मान्यताजीको यो प्रस्तुति?
मान्यता, गीत एकदम राम्रो चलेको चुज गर्नुभएको छ, स्टेपहरू पनि राम्रै छ, तर हजुरको अलिकति एक्सप्रेसन, गीत अनुसारको एक्सप्रेसन मैले देखिनँ, त्यो कुरामा अलिकति ध्यान दिनुहोला अनि योभन्दा अझै राम्रो गर्नुहुन्छ भन्ने आशा गर्दछु। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो मान्यताजीको यो प्रस्तुति?
मान्यता, राम्रो गीत म्यामले भन्नुभयो जस्तै स्टेप मलाई चाहिँ अलिकति कता कता गीत अनुसार अलिक पुगेन जस्तो फिल भयो र एक्सप्रेसन चाहिँ एकदम डलै छ, त्यो कुरालाई ध्यान दिनु होला। अनि स्टेज कभरिङहरू पुगेको छैन, यो कुरालाई पनि ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ मेलिसा ढकाल।
मलाई आँखैको परेलीमा गाजल लाउन मन परेछ, किनिदेऊ न साइलालाई। मलाई दुई चुल्ठी
मेलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो मेलिसाजीको यो प्रस्तुति?
मेलिसा एकदम राम्रो गीत, मान्छे राम्रो हुनुभएको छ गुनी छोरोमा। स्टेज कभरिङ अलिक पुगेन, अब गीत अनुसार जुन जुन हिसाबको गीत छ अलिकति सरर यताउता बगेर एकदम स्मुथ नाच्नुपर्ने गीत छ, त्यो अनुसार अलिकति स्टेज कभरिङ पुगेन र एकै ठाउँमा उभिएर नाच्नु भएको छ। अनि कस्तो एनर्जी नभएको जस्तो अलि अल्छी लाग्दो पाराले गर्नुभएको छ, यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्ड आउँदाखेरि एकदमै बेटर पर्फर्मेन्स लिएर आउनुहुन्छ भन्ने आश गर्दछु। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो मेलिसाजीको यो प्रस्तुति?
मेलिसा एकदम राम्री भएर आउनुभएको छ, गीत पनि एकदम राम्रो छ, तर हजुरले लिपसिङ गर्नुभएको तर एक्सप्रेसन अलिकति छैन, ल्याक देखेँ मैले त्यसमा। अनि स्टेज कभरिङ पनि अलिकति पुगेको छैन, यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्ड आउँदा अझै राम्रो गर्नु। यो all the best for another round.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई जजहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अल the best भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ निवृत्ति नेपाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मन बन्छयो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ्किन घिन्ताङ बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ ताङ्किन घिन्ताङ बादलको तालैमा नाच्छु म छमछम।
हामीहरूले निवृत्तिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो निवृत्तिजीको यो प्रस्तुति?
निवृत्ता एकदम राम्री कुर्ता सुरुवाल लाएर एकदम राम्री भएर आउनुभएको छ, गीत पनि एकदम राम्रो छ, तर तपाईँ नाच्दा नाच्दै दायाँ बायाँ हेरिरहनु भएको छ अनि अलिकति हजुरको केही कुराहरूमा ल्याकिङ भइरहेछ, जस्तै तपाईँको स्टेपहरू एकदम छिटो छिटो गरिरहनु भएको छ तपाईँले, त्यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
निवृत्ता म्यामले भन्नुभएको जस्तै स्टेप गर्दा चाहिँ अलि धेरै हतारिनु भएको छ, अलि नहतारिकन बिट अनुसार नाच्नु भने राम्रो देखिन्छ, त्यो कुरालाई म्यानेज गर्नु होला। अनि एक्सप्रेसन ठाउँ ठाउँमा कता कता छोड्नु भएको जस्तो छ, त्यसलाई पनि म्यानेज गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रिन्सेस श्रेष्ठ।
प्रिन्सेसजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस नेवारी गीत लिएर आउनु भएको छ, डान्स पनि राम्रो गर्नुभएको छ, एक्सप्रेसन पनि ठिकै छ। अलिकति स्टेज कभरिङ अझै मजाले गरिदिनु होला अनि ठाउँ ठाउँमा कता कता स्टेपहरू ब्रेकेज देखेँ मैले, त्यो कुरालाई म्यानेज गर्नु होला। अरू सबै ठिकै छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षताजीलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सेसजीको यो प्रस्तुति?
प्रिन्सेस नामै प्रिन्सेस छ, प्रिन्सेस जस्तै भएर आउनु भएको छ, राम्रै देखिनु भएको छ नेवारी लुगामा। हजुरको स्टेपहरू पनि राम्रो छ, एक्सप्रेसन, लिपसिङ सबै ठिक छ। अलिकति स्टेज कभरिङ अझै मजाले गरेको भए अनि स्टेप गर्दाखेरि अलिकति खुलेर अझै मजाले गर्नुभएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ऋषिका लामिछाने।
मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो। पल्की डोली चढ्ने ए जन्ते बाख्रै खुवाउने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार। यता भन्दा मार्ने, ऐ पर जाउ भन्दा टेर्ने, ए घर बेर पानी हेर्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, ए घुम्टो खोली हेर्ने मुहार। मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या जन्ते बाख्रो। वर्षौँदेखि चिनामा साइत जुरेन, मैले खोज्या जस्तो माया कतै मिलेन। ए वर्षौँदेखि चिनामा साइत जुरेन, मैले खोज्या जस्तो माया कतै मिलेन। ए दाजुभाइ लिएरै खोज्ने, ए कोही छ छैन सोध्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार। यता भन्दा मार्ने, ऐ पर जाउ भन्दा टेर्ने, ए घर बेर पानी हेर्ने, ए राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, ए घुम्टो खोली हेर्ने मुहार। मुख मुख म्या मुख मुख म्या झन्ते बाख्रो, ए मुख मुख म्या मुख मुख म्या झन्ते बाख्रो।
हामीहरूले ऋषिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
ऋषिका, हजुरको गीत पनि एकदम राम्रो छ, स्टेपहरू पनि राम्रो छ, तर तपाईँले केटाकोमा लिपसिङ गरिरहनु भएको छ अनि तपाईँले अलिकति एक्सप्रेसन पनि तपाईँको देखिनँ अनि गीत एकदम एनर्जेटिक छ तर तपाईँको एनर्जी अलिकति कम देखेँ, यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो ऋषिकाजीको यो प्रस्तुति?
ऋषिका, एकदमै राम्रो चलेको गीत, सुन्दै नाच नाच लाग्ने एकदम एनर्जेटिक गीत।
डान्स गर्नुभयो, डान्स ठिकै छ, तर गीत अनुसारको एनर्जी अलिक पुगेन अनि एक्सप्रेसन पनि अलिक पुगेन। त्यो कुराहरूलाई एकदम ध्यान दिनुहोला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ समृद्धि थापा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले समृद्धिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो समृद्धिजीको यो प्रस्तुति?
समृद्धि एकदमै राम्रो गीतमा नाचिरहनु भएको छ, एकदमै चलेको गीत, मारुनी गीत, मारुनी बिटमा नाच्नु भएको छ, तर ड्रेसअप भएन है। मारुनी बिटमा नाचिरहनु भएको छ भनेपछि ड्रेसअप पनि मारुनी भइदिए भए अझै राम्रो हुन्थ्यो। अनि स्टेपहरू पनि अलिक क्लियर छैन, ड्रेस त भएन, गीत मारुनी हुनाले स्टेप पनि मारुनी हाल्नु भएको छैन, त्यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो समृद्धिजीको यो प्रस्तुति?
समृद्धि, एकदम पुरानो गीत, चलेको गीतमा नाच्नुभएको छ मारुनीमा, तर हजुरको ड्रेस पनि भएन, हजुरको एक्सप्रेसन पनि मैले अलिक देखिनँ, स्टेज कभरिङ पनि देखिनँ र तपाईँको मारुनीको डान्सको स्टेपै छैन डान्समा, अलिकति त्यो कुरालाई ध्यान दिनुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्टेला कडायत।
हामीहरूले स्टेलाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो स्टेलाजीको यो प्रस्तुति?
बेला एकदम राम्रो गीतमा नाच्नुभएको छ, स्टेपहरू पनि राम्रो छ, तर हजुरको अलिकति एक्सप्रेसन मैले देखिनँ अनि केटाकोमा पनि लिपसिङ गाइरहनु भएको छ अनि स्टेज कभरिङ पनि देखिनँ, यसमा अलिकति ध्यान दिनुहोला। अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो स्टेलाजीको यो प्रस्तुति?
स्टेला एकदमै चलेको गीत, एकदम राम्रो गीत, डान्स पनि ठिकै छ। म्यामले भन्नुभएको जस्तै स्टेज कभरिङ पुगेको छैन अनि लिपसिङ है, केटाको पार्टमा लिपसिङ नगरिदिनु होला अनि स्टेज कभर अलिक मजाले स्टेज कभर नाच्नु भयो अझै राम्रो देखिन्थ्यो। नेक्स्ट राउन्डको लागि अल the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सवर्णा गुरुङ।
म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सली, न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सली, न त पैसा सक्कली। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। हो म त हेर्छु
सवर्णाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सवर्णाजीको यो प्रस्तुति?
स्वर्ण एकदमै चलेको गीतमा नाच्नु भएको छ, डान्स ठिकै छ, राम्रै छ, अलिकति एनर्जी पुगेको छैन र तपाईँको ड्रेसअपले गर्दाखेरि नाच्न अलिकति त्यो ड्रेसअपले डिस्टर्ब गरिरहेको छ। ड्रेसअप अलिक म्यानेज गरेर नाच्नु भयो भने अझै राम्रो देखिन्थ्यो। नेक्स्ट राउन्ड आउँदाखेरि डान्स स्टेप पनि अझै राम्रो हाल्नु होला, ड्रेसअप पनि राम्रो गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सवर्णाजीको यो प्रस्तुति?
स्वर्ण, गीत एकदम राम्रो छ, मान्छे पनि राम्रै भएर आउनुभएको छ, तर तपाईँको गीत अनुसारको एक्सप्रेसन देखिनँ, स्टेपहरू पनि अलिक कतै कतै क्लियर मैले देखिनँ। राम्रो छ स्टेपहरू, तर अलिकति त्यसमा ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आशिका बस्नेत।
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ। नेपालकी छोरी हो म, यही हो मेरो घर, गुन्यु चोली बाटो के मलाई साह्रै सुहाउँछ, गुन्यु चोली बाटो के मलाई साह्रै सुहाउँछ। माया गर्छु म त आफ्नै भाषा भेषलाई, जहाँ जाउँ बिर्सन्न म प्यारो देशलाई। माया गर्छु म त आफ्नै भाषा भेषलाई, जहाँ जाउँ बिर्सन्न म प्यारो देशलाई। शिरमाथि शिर फुल पाउमा पाउँछु, गुन्यु चोली बाटो के मलाई साह्रै सुहाउँछ, गुन्यु चोली बाटो के मलाई साह्रै सुहाउँछ।
हामीहरूले आशिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो प्रस्तुति?
आशिका, गीत एकदम राम्रो छ, गुन्यु चोलोमा राम्री भएर आउनुभएको छ, तर हजुरको अलिकति एनर्जीमा अलिकति कमी देखियो। अरू त ठिकै छ, सबै स्टेपहरू राम्रो छ, डान्स पनि हजुरले राम्रो गर्नुभएको छ, यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो प्रस्तुति?
आशिका एकदम राम्रो गीतमा पर्फर्म गर्नुभयो, डान्स पनि राम्रो छ। म्यामले भन्नुभएको जस्तै अलिअलि कमी कमजोरीहरू छ, त्यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ गरिमा बस्नेत।
हामीहरूले गरिमाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
गरिमा एकदम राम्रो गीत, चलेको गीत, मान्छे पनि राम्रै, डान्स पनि ठिकै गर्नुभयो, राम्रै गर्नुभयो। अलिकति स्टेपहरू अलिक क्लियर देखेको छैन, त्यो कुरालाई ध्यान दिनु होला। अनि दायाँ बायाँ अलिक बेसी नै दायाँ बायाँ हेर्नु भएको छ, त्यो कुरालाई म्यानेज गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
गरिमा, गीत पनि एकदम राम्रो छ, मान्छे पनि राम्रै हुनुभएको छ, तर तपाईँ नाच्दाखेरि भुइँमा हेरिरहनु भएको छ, त्यसलाई अलिकति ध्यान दिनु होला। अनि एक्सप्रेसनहरू पनि अलिकति ल्याक देखेँ मैले, अनि त्यो कुरालाई अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै जानुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ माङ्गारीजी फडाल।
पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, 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 माया लुकी लुकी। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। ए बहिनी कति गाउँछौ तिमी मात्रै गीत, मलाई पनि स्वर देऊ न गाइदिन्छु गीत। मेरो परदेशी घर आउने बेला हो, उडी उडी बसाउँछु यो मायाको रित। माया।
हामीहरूले माङ्गारीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु म्यामलाई, हजुरलाई कस्तो लाग्यो माङ्गारीजीको यो प्रस्तुति?
हजुर, एकदम राम्री भएर आउनुभएको रहेछ, गीत पनि राम्रो छ। अलिकति कता न कता तपाईँको स्टेपहरू क्लियर देखिनँ मैले, यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सरलाई, हजुरलाई कस्तो लाग्यो माङ्गारीजीको यो प्रस्तुति?
एकदम राम्रो गीतका साथ मान्छे पनि राम्रै भएर आउनु भएको छ। डान्स चाहिँ म्यामले भन्नुभएको जस्तो अलिक पुगेन है, अलिक कमी कमजोरी देख्यौँ हामीले। स्टेपहरू पनि अलिक क्लियर छैन, एकै ठाउँमा बसेर नाचिरहनु भएको छ, यो कुरालाई ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ नुर दनवार। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
नोरजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो नोरजीको यो प्रस्तुति?
नुर एकदमै राम्रो गीत, मान्छे पनि राम्रै, यो ड्रेसअपमा पनि राम्रै छ, गीतमा सुहाएको छ, तर अझै गुरुङ ड्रेस भए अझै सुहाउँथ्यो यो गीतको लागि। ठिकै छ, यो ड्रेस पनि त्यस्तो केही बिग्रेको छैन, ठिकै छ। डान्स गर्दाखेरि चाहिँ अलिक तल धेरै हेर्नु भएको छ, त्यो कुरालाई म्यानेज गर्नु होला। अनि अलिकति एनर्जी लेभल अलिक पुगेको छैन। नेक्स्ट राउन्ड आउँदाखेरि एकदमै एनर्जीका साथ एकदमै राम्रो डान्स लिएर आउनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो नोरजीको यो प्रस्तुति?
नुर एकदम राम्री भएर आउनु भएको छ, गीत पनि एकदम राम्रो छ, तर हजुरको गीत अनुसारको अलिकति एनर्जी पुगेन अनि एक्सप्रेसन पनि पुगेन, भुइँमा हेरेर नाचिरहनु भएको छ, त्यो कुरालाई अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै जानुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रिन्सु थापा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी, घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धन सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु, धन सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, रित भातै दिन आँखाको चालमा नौ डाँडा काटेर, हौ भगाइ पो लान्छु भन्छ हौ काफले जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु।
हामीहरूले प्रिन्सुजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो प्रस्तुति?
प्रिन्सु एकदम राम्रो गीत चलेको गीतमा नाच्नु भएको छ, तर हजुरको ह्यान्ड मुभ्सहरू अलिकति क्लियर देखिनँ मैले, स्टेप पनि अलिकति गीत अनुसारको भएन, यसमा अलिकति ध्यान दिनुहोला। अनि तपाईँको एक्सप्रेसन अनि एकै ठाउँमा बसेर नाचिरहनु भएको छ, अलिकति यताउता गरेर नाच्नु भए अझै राम्रो देखिन्थ्यो, यसमा अलिकति ध्यान दिनुहोला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो प्रिन्सुजीको यो प्रस्तुति?
दिन्छु एकदमै राम्रो गीत, चलेको गीत, डान्स चाहिँ गीतअनुसार अलिकति पुगेन, यो कुरालाई ध्यान दिनु होला। अनि स्टेज कभरिङहरू छैन, अझै प्र्याक्टिस अझै पुगेको छैन, अझै मजाले प्र्याक्टिस गर्नु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले सुप्रियाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सुप्रियाजीको यो प्रस्तुति?
सुप्रिया, एकदम राम्रो गीत, मान्छे पनि राम्रो, रातो गुन्यु चोलीमा राम्रै देखिनु भएको छ। गीत अनुसार स्टेपहरू राम्रै छ, राम्रै नाच्नु भएको छ। अझै ठाउँ ठाउँमा कता कता नपुगेको जस्तो देखेको छ, त्यो कुरालाई म्यानेज गर्नु होला अनि एक्सप्रेसनलाई एकदम ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सुप्रियाजीको यो प्रस्तुति?
सुप्रिया, एकदम ट्रेन्डिङ गीत लिएर नाच्नुभएको छ, एकदम राम्रो नाच्नुभएको छ, तर अलिकति हजुरको एक्सप्रेसन मैले देखिनँ। एनर्जी अलिक ठिकै छ, तर अझै पनि राम्रो, अझै एनर्जी दिनुभएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै जजेसहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र यो सँगै हामीहरूले आज सम्पूर्ण कन्टेस्टेन्टहरूको प्रस्तुति हेरि नै सक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Reliance School, Mahan Siddhartha School, Shramshil Vidyapeeth School, Aksharika School, photography partner the Prayag Studio, media partner Online Press, Reality Television. र यो सँगै हामीहरूले राउन्ड वानको सम्पूर्ण प्रस्तुति हेरि नै सकेका छौँ र यो सँगै म हजुरहरूको सामु अर्को हप्ता राउन्ड टू लिएर आउने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत लिटल डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। हस्त नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला।
Title sponsor
Citynet Private Limited, Pepsi Cola,
fashion partner
the Red Apple Sundhara,
beauty partner
Riju Beauty Parlour Chabahil,
printing partner
the Oli Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Matakali Sunchandhi Pasal Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
My Pay,
media partner.
Online Press and Reality Television.